नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म अर्जुन खड्का। भारत भ्रमण गरेको ठिक एक महिनामा आजदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको साताव्यापी भ्रमण गर्दै हुनुहुन्छ। भारतको सँग सबै असमझदारी हटेको बताएका प्रधानमन्त्री ओलीको चीनको भ्रमण कतिको महत्त्वपूर्ण छ? प्रधानमन्त्रीले के लिएर चीन जाँदै हुनुहुन्छ र के लिएर उहाँ फर्कँदै हुनुहुन्छ? यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ चीनका लागि पूर्व राजदूत टङ्क कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद।
भारत लगत्तै भएको प्रधानमन्त्रीको चीन भ्रमण आज जो हुँदैछ,
हजुर,
यसलाई कतिको महत्त्वको साथ हेर्न सकिन्छ?
नेपाल जुन भूराजनैतिक अवस्था छ यसका इमिडिएट छिमेकीहरू भनेका भारत र चीन नै हुन्, हैन। तीनतिरबाट भारतबाट घेरिएको, उत्तरतिर चीनबाट हैन साँचीमा जोडिएको मुलुक नेपाल हो। नेपालको विदेश नीतिको प्राथमिकतामा प्रमुख प्राथमिकता रहेका मुलुकहरू भनेकै यिनै हुन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको आजदेखिको जुन चीन भ्रमण भइरहेको छ, यो म अरू कुनै बेलाको भन्दा भिन्न, यो नर्मल भिजिट होइन। अरू कुनै प्रधानमन्त्रीको भिजिटभन्दा यो भिन्न भिजिट हो भन्ने म ठान्छु।
कसरी, किन?
नेपाल पहिलोपटक गएको 60-70 वर्ष पछाडि नेपालले आफ्ना रणनैतिक प्राथमिकताहरूलाई बदलेको छ। गएको अवधि भनेको हामी राजनैतिक प्रणालीको खोजीमा आन्तरिक द्वन्द्वमा फसेको बेला थियो। हामीले त्यो द्वन्द्वलाई अन्ततः दरकिनारा लगाएका छौँ। हामीले मुलुक सुहाउँदो राजनैतिक प्रणाली संविधानत हामीले लिपिबद्ध गरेका छौँ र अब हाम्रो हिजोको जस्तो राजनैतिक प्रणालीको खोजीको अब त्यतातिर हाम्रा प्राथमिकता रहेनन्। अब हाम्रो चासो, हाम्रो प्राथमिकता भनेको आर्थिक सामाजिक विकास हो। यो भावभूमिलाई आफ्ना छिमेकीहरूसँग प्रस्तुत गर्ने र नेपालका आवश्यकताहरूमाथि टिकेर हाम्रा छरछिमेकीहरूबाट, अन्तर्राष्ट्रिय समुदायबाट नेपाल के चाहन्छ भन्ने कुरो राख्ने हो जस्तो लाग्छ। नेपाल हामी जहाँ छौँ त्यो स्थितिको कुरोकानी गर्ने हो भने हाम्रा छिमेकीहरूको तुलनामा हामी भर्खरै मात्र भनौँ न केही समय अगाडि मात्रै हामीले राजनैतिक प्रणालीलाई निर्क्योल गऱ्यौँ। हाम्रा छिमेकीहरूले भने 60-65 वर्ष अगाडि नै राजनैतिक प्रणालीको निर्क्योल गरेर उनीहरू आर्थिक सामाजिक विकासमा लागे र जसका परिणामहरू चाहिँ आज दुईटै मुलुकहरू चाहिँ उदीयमान शक्ति राष्ट्रको रूपमा, आर्थिक शक्ति राष्ट्रको रूपमा आफूलाई प्रतिष्ठापित गरिरहेका छन्। र यी दुईटा मुलुकहरू नै हुन् जसले एसियाको इमेजलाई परिवर्तन गरेका छन् र भनिँदैछ के भन्दाखेरि 21औँ शताब्दी चाहिँ हैन एसियाको उदयको युग हो, हैन। त्यसको केन्द्रमा रहेको भनेको चिनी हो, भारत नै हुन्। यी दुईटा इकोनोमी जसरी अगाडि आइरहेछन् त्यसले इन्टरनेसनल ल्यान्डस्केपलाई, पोलिटिकल ल्यान्डस्केपलाई नै परिवर्तन गरिदिइरहेका छन्। त्यसले गर्दा अब हामी आफू चाहिँ भने कस्तामा रह्यौँ भन्दाखेरि दुईटा त्यत्र उदीयमान मुलुकहरू बिचमा अल्पविकसित मुलुक, त्यो अल्पविकसित मुलुकमा पनि हामी चाहिँ हैन सबभन्दा तल्लो तहमा रहेको मुलुक
होइन, तपाईँले भन्नुभयो राजनीतिक प्रणालीको निर्क्योल, राजनीतिक प्रणालीकै त दोष होइन रहेछ नि, भारतमा एउटा छ, चीनमा एउटा छ।
होइन। त्यो राजनैतिक प्रणाली भन्नाले त्यो आफ्नो मुलुकलाई सुहाउँदो प्रणाली चाहिँ चाहिन्छ। त्यो प्रणाली नभइकन विगत हामी 60-70 वर्षको हाम्रो डिस्कोर्स नै सम्पूर्ण प्रयत्न नै यहीँ केन्द्रित रह्यो। त्यो प्रणाली ठिक भएपछि आर्थिक सामाजिक विकासलाई चाहिँ दिगो बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ, त्यसलाई गति दिन सकिन्छ।
ल मानियो हामीले एउटा निर्क्योल गरौँ, संविधान जारी भएको छ, त्यसले एउटा हामीले अङ्गीकार गर्ने भनेको प्रणालीलाई चाहिँ लिपिबद्ध गरेको छ, त्यसमा विमतिहरू यद्यपि होलान्, तर हामीले हाम्रो डेभलपमेन्टका लागि समान रूपमा भारत र चीनलाई कसरी लिएर जान सक्छौँ, त्यो उदयमान विश्व शक्ति राष्ट्रहरूको राम्रो कुराहरू केही त्यहाँबाट पोजिटिभ भाइब्रेन्ट कसरी लिन सक्छौँ भन्ने पक्ष छ।
हजुर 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 हजुर।
तर नेपालमा एउटा कुरा छ नि, भारतसँग समस्या पर्ने बित्तिकै चीन हाम्रो लागि अनुकूल हुन सक्छ कि हुन्थ्यो कि, जनअपेक्षा पनि, नेताहरूको अपेक्षा पनि।
एउटा त नेपाली राज्य संरचनाभित्र एउटा लघुताभास नरहेको होइन, जबरजस्त त्यो लघुताभास रह्यो। अर्को कुरो कहाँनिर के पनि रह्यो भन्दाखेरि हामी आफ्नो अतीतलाई फर्केर हेऱ्यौँ भन्दाखेरि हाम्रै जमानामा तपाईँ हाम्रै उमेरसम्ममा हामीले तिनवटा विश्व व्यवस्था देखेका छौँ। पहिलो एउटा लामो समयसम्म दोस्रो विश्वयुद्धको अन्त्य पछाडि लामो समयसम्म शीतयुद्धको प्रबलता रहेको युग रह्यो हैन। त्यसका मूल्यहरूले हाम्रो नेपाली राजनीतिलाई, राज्यलाई प्रभावित नगरेको होइन। हाम्रा छरछिमेकीहरूका सम्बन्धमा त्यतिखेर भनेको के भने विदेश नीतिलाई प्रभावित गर्ने भनेको आइडियोलोजीले प्रभावित गर्यो, विचारधाराले प्रभावित गर्यो हैन, आफ्ना हैन सैद्धान्तिक प्रस्तावनाहरूले प्रभावित गर्यो। र त्यसका मूल्यहरू चाहिँ कसरी अभिव्यक्त भयो भने प्रजातन्त्रको नाममा चीनसँग टाढा बस्नुपर्छ भन्ने, राष्ट्रियताको नाममा भारतसँग टाढा बन्नुपर्छ भन्ने ती मान्यताहरू हुर्के।
भारतसँग टाढा
र त्यो प्रभाव चाहिँ अहिले पनि हैन संसारले 1990 पछाडि नै त्यो शीतयुद्धलाई, बाइपोलर वर्ल्डलाई अन्त्य गरेको हो। त्यस पछाडि फेरि एउटा सानो अवधि रह्यो युनिपोलर वर्ल्ड जस्तो रह्यो क्या 1990 पछाडिको अवस्थामा। त्यस पछाडि अर्को एउटा त हैन अहिले हामी जहाँ बाँचिरहेछौँ, जहाँ हुर्किरहेछौँ, त्यो चाहिँ एउटा मल्टिपोलर वर्ल्डमा चाहिँ दुनियाँ गइरहेछ। तर हामी त्यो दुनियाँ यतातिर सिफ्ट भइरहेछ, तर हाम्रो मनस्थिति भन्ने अझै परिवर्तन भइरहेछन्। र यता कता कहिलेकाहीँ के पनि भएछ भन्दाखेरि भन्ने गरिन्छ कि ऐन मौकामा नेपालले के भन्दाखेरि भारतीय कार्ड पनि प्ले गर्यो, ऐन मौकामा चिनिया कार्ड पनि प्ले गर्यो। कुरो हुनुपर्ने के थियो भन्दाखेरि अहिलेको दुनियाँ चाहिँ आफ्ना राष्ट्रिय स्वार्थमा मात्रै विचारधारामा आधारित भएर होइन, राष्ट्रिय स्वार्थमा चाहिँ हैन विदेश नीति चाहिँ सञ्चालन गर्नु, ती मान्यता प्रतिस्थापित हुन पनि समय लाग्यो। अब हामी, मैले अघि नै भनिहालेँ, हामी राजनैतिक प्रणालीको खोजीको काममा सायद यी कुराकानीहरूलाई व्यवस्थित गर्न नसकेका प्रभावहरू पनि होलान्। अझै पनि त्यो ह्याङओभर इफेक्ट छैन म भन्दिनँ, त्यो हुनसक्छ। तर कुरोकानीहरू के भने गर्नुपर्ने कुरोकानीहरू के थियो भने नेपालले नेपाली कार्ड प्रयोग गर्नुपर्ने हो, नेपालको स्वार्थमा केन्द्रित रहेर नेपाल आफ्ना छिमेकीहरूसँग, दुईटै छिमेकी मुलुकहरूसँग सुमधुर सम्बन्ध बनाएर उनीहरूका जायज कन्सर्नहरूलाई एड्रेस गरेर जति सकिन्छ आफ्नो बुताले औकातले भ्याएसम्म उनीहरूका जायज कन्सर्नहरूलाई एड्रेस गर्दै हैन उनीहरूबाट भइरहेका विकासका लाभहरूलाई हैन त्यो चुहाट प्रवाहहरूलाई मात्रै लिन कोसिस गरेको भए पनि हामी कहाँबाट कहाँ पुग्थ्यौँ।
गर्नुपर्ने के थियो?
Now it is time. अतीतमा केही कमजोरी भए यतातिर होइन, तर अब अहिले हामी जाने भनेको के हो भने इतिहासका शिक्षाहरूलाई अगाडि राखेर हामीले दुईटै छिमेकी मुलुकहरूसँग सुमधुर सम्बन्ध बनाउँदै हाम्रो यो अविकासको यो जुन गर्त छ त्यो गर्तबाट माथि उठ्ने चाहिँ हाम्रो प्राथमिकता हुनुपर्छ।
चीनमा राजदूतको रूपमा बस्नुभयो, तपाईँको अनुभवले चीनसँग हामीले अहिले के के गर्न सक्छौँ?
अब एउटा त कुरो कहाँनिर के हो भने चीन आजको चीन भनेको हिजोको चीन होइन। जतिखेर चीनलाई हैन सुतेको बाघ भनेर भनिन्थ्यो, जतिखेर चीनलाई एसियाको बिरामी भनेर भनिन्थ्यो, आज चीन त्यो सुतेको चीन, सुतेको बाघ उठे जागेको छ र बिरामी चीन तङ्ग्रिएको छ र संसारको दोस्रो लार्जेस्ट इकोनोमी भएको छ। हिजो हाम्रै सम्बन्धहरू बेलायतसँग हाम्रो सम्बन्ध किन भयो? त्यो चाहिँ के भने बेलायतसँग सम्बन्ध हुनुको पछाडिको कारण अरू शक्तिका कारणहरू मात्र होइन, त्यो आर्थिक केन्द्र पनि थियो। त्यस कारणले पनि हामीले यो चेन्ज डाइनामिक्सलाई बुझ्नुपर्छ र हैन चीनको यो उदयमान हैन शक्तिको रूपमा जो चाहिँ भनिँदैछ कि आगामी एकाध दशकभित्रै संसारको सबभन्दा लार्जेस्ट इकोनोमी हुँदैछ, त्यसका राजनैतिक प्रभाव होलान्, त्यसका सामरिक प्रभावहरू होलान्, त्यसलाई हामीले अनादेखी गर्नुहुन्न। खालि कुरोकानीहरू मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ जिम्मेवार भएर हैन आफ्ना हितसँग जिम्मेवार भयौँ, हाम्रा सोचहरूलाई ठिक ढङ्गले परिभाषित गऱ्यौँ भने हामी चीनबाट पनि पर्याप्त लाभ लिन सक्छौँ, भारतबाट पनि पर्याप्त लाभ लिन सक्छौँ, अन्तर्राष्ट्रिय समुदायबाट पनि पर्याप्त लाभ।
नाकाबन्दी लाग्यो, अघोषित घोषित जसरी बुझे पनि त्यहाँपछि हामीले हाम्रो मन्त्री परिषदले, नेपाल सरकारले, राजनैतिक दलहरूले चीनसँगको नाका खोल्नुपर्छ, छिटो विस्तार गर्नुपर्छ, 8वटा नाका खोल्ने बनाउने भनेर नाकाहरूलाई छिटो गर्ने भनेर क्याबिनेटबाट पनि डिसिजनहरू भए।
हजुर,
अब समस्या हट्यो, फेरि सुतेर बस्ने जस्तो।
मलाई यस्तो लागिरहेको छैन हैन। त्यो मलाई के लागिरहेछ भन्दाखेरि आज हामी जुन राजनैतिक प्रणाली छ नि, त्यो राजनैतिक प्रणाली, हिजोको राजनैतिक प्रणाली र आजको राजनैतिक प्रणालीमा तात्विक अन्तर के हो भने हिजो चाहिँ राज्यले सिभिल सोसाइटीलाई डिक्टेसन गर्थ्यो, अब सिभिल सोसाइटीलाई राज्यलाई डिक्टेसन गर्ने त्यो राजनैतिक प्रणालीमा हामी आएका छौँ। आज सिँगै राष्ट्र यी बिचका अनुभवहरूलाई हेरेर के भन्छ भन्दाखेरि, ती अनुभवहरू ग्रहण गर्दा के भन्छ भन्दाखेरि हामी हाम्रा सम्बन्धहरूलाई विस्तार गर्ने क्रममा एकातिर मात्रै ढोका खोलेर बस्नु हुँदो रहेछ, त्यो चाहिँ सुरक्षित हुने रहेनछ। हामीले चौतर्फी ढोका खोल्नुपर्छ। त्यसमध्ये एउटा प्रभावकारी तलतिरको दक्षिणको ढोका त हाम्रो ओपन छँदैछ, सँगसँगै हामीले उत्तरी ढोका पनि खोलेर जानुपर्ने रहेछ, अरू ढोका पनि खोल्नुपर्छ भन्ने त्यो रियलाइजेसन चाहिँ छ।
त्यसका लागि यो भिजिट
मलाई यो भिजिटले मलाई के लाग्छ भन्दाखेरि नेपाल चीन सम्बन्धलाई एउटा नयाँ आयाममा प्रतिस्थापित गर्ने प्रयत्नहरू गरिनेछन् र त्यसलाई अगाडि बढाइनेछ भन्ने म अपेक्षा राख्छु।
गृह कार्य थियो।
अब गृह कार्य त एउटा मलाई के लाग्छ भने नेपाली राज्य प्रणालीको एउटा सबभन्दा ठुलो कमजोरी भनेको पर्याप्त गृह कार्य नगर्ने। यो रोग लामो समयदेखिको रोग हो, आज पनि त्यो रोगबाट हामी पूर्णतः मुक्त भएका छौँ भन्ने म ठान्दिनँ। तर के लाग्छ भन्दाखेरि अहिले हामीलाई जुन इतिहासले जुन शिक्षा दिएछ त्यसप्रति संवेदनशीलता बढेको छ र त्यसप्रति होइन जिम्मेवारी बोध चाहिँ बढेको हुनुपर्छ भन्ने म ठान्छु।
जसरी भारतसँग हाम्रो खुल्ला व्यापार भइरहेछ, चीनका नाकाहरू पनि अलि सहज र प्रभावकारी बन्न सकुन् भन्ने पाटोमा हामीले हाम्रो अपेक्षाका दृष्टिले हेऱ्यौँ। नेपालसँग चीनको चाहिँ अपेक्षा के छ?
हजुर, नेपालसँग अब अहिले नेपालको चीनसँग सम्बन्धको अपेक्षा गरिँदाखेरि म तिन चारवटा कुरोकानीहरूलाई प्राथमिकतामा राख्न चाहन्छु। पहिलो कुरा भनेको के हो भने नेपाल भूपरिवेष्टित मुलुक हो। भूपरिवेष्टित हामी इन्डिया लक्ड मात्रै होइन, हामी चाइना लक्ड पनि हो। 1414 किलोमिटर लामो चीनसँग साँचीमा जोडिएका मुलुक हौँ। हाम्रो भारतसँग पारवान सम्झौता छ, पारवान सुविधा हामीले हासिल गरेका छौँ। चीनसँग पनि त्यो पारवान सुविधा चाहिँ हामीले प्राप्त गर्नुपर्छ, पहिलो कुरो यो। दोस्रो, इतिहासले हामीले तिन तिनचोटिका भारतीय नाकाबन्दीबाट हामीले के देखेका छौँ भन्दाखेरि ऐन मौकामा कुखुराको घाँटी समाते चाहिँ समातिने आधार कहाँ रहेछ त भन्दाखेरि हाम्रो इन्धन आपूर्ति रहेछ। इन्धन आपूर्ति नहुन साथै हाम्रो दिनानुदिनको आवत जावत मात्र होइन, हाम्रा उद्योग धन्दा बन्द व्यापारलाई प्रभावित गर्छ। त्यसले गर्दा त्यो कुरालाई भोलिका दिनहरूमा यस्तो परिस्थिति नआओस् भन्नको निम्ति हामीले इन्धन आपूर्तिको निम्ति चीनसँग प्रयत्न गर्नुपर्छ, त्यो समझदारी, त्यो सम्झौता अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। तेस्रो कुरो कहाँनिर के हो भने अब हामी आर्थिक सामाजिक विकासलाई प्राथमिकतामा राख्दैछौँ भने हाम्रो आन्तरिक साधन स्रोतले मात्रै हाम्रा ती आकाङ्क्षाहरू पुरा हुन सक्दैन। त्यसको निम्ति त्यो रिसोर्सको जुन ग्याप छ, त्यो रिसोर्सको ग्यापलाई मिट गर्नको निम्ति हामीले सम्भव भएका क्षेत्रहरूबाट होइन लगानीको निम्ति, त्यो रिसोर्स ल्याउनको निम्ति प्रविधि होला, पुँजी होला, त्यो ल्याउनको निम्ति प्रयत्न गर्नुपर्छ। त्यसको निम्ति चीनसँग खास गरेर लगानी प्रवर्धन गर्ने हिसाबले पनि होइन त्यो एजेन्डालाई पनि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। तेस्रो कुरो कहाँनिर म प्राथमिकतामा के देख्छु होइन अर्को एउटा प्राथमिकता राख्नुपर्ने विषय चाहिँ के लाग्छ भने नेपालको आर्थिक सामाजिक विकासको निम्ति हामीले के सोचाइ चाहिँ नेपालको निम्ति घातक हुन्छ भने चीन र भारतको बाझोमा नेपालको हित सुरक्षित हुन्छ भन्ने त्यो कहिले कदापि हामीले सोच्नु हुँदैन। भारत र चीनको बीचमा जति सुमधुर सम्बन्ध हुन्छ र नेपालमा पनि त्यो उनीहरूको सुमधुर सम्बन्ध रिफ्लेक्ट हुन सक्यो भने हामी हाम्रो विकासलाई तीव्र गति दिन सक्छौँ।
यतातिर अप्ठ्यारो पर्दा असमझदारी हुँदा उता लाग्ने, उता असमझदारी हुँदा त्यो
त्यो काम गर्नुहुन्न, त्यो काम गर्नुहुन्न, त्यो काम नेपालले कदापि सपनामा पनि सिताउनु हुँदैन, त्यो होइन अर्धचेतन अवस्थामा पनि सिताउनु हुँदैन।
समझदारीकै बिचमा
त्यसको निम्ति मलाई एउटा रमाइलो कुरो कहाँनिर के भएछ भने भारतीय प्रधानमन्त्री चीन भ्रमण हुँदाखेरि, भारतीय प्रधानमन्त्री मोदीको चीन भ्रमण हुँदाखेरि नेपाल, चीन, भारत र नेपाल तिनै मुलुक मिलेर होइन नेपालको विकासमा साझेदारी काम गर्न सकिन्छ भन्ने एजेन्डा उठेको छ। त्यो एजेन्डा त्रिदेशीय होइन साझेदारीको जुन एजेन्डा उठेको छ त्यसलाई म के ठान्थेँ भन्दाखेरि त्यो एजेन्डा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमै यो एजेन्डालाई नेपालको पूर्णता समर्थन छ र हामी उत्सुकतापूर्वक त्यो एजेन्डा चाहिँ कार्यान्वयनको प्रतीक्षारत छौँ भनेर भन्नुपर्थ्यो।
त्रिदेशीय समझदारीको कुरा
मलाई लाग्छ यदि त्यो यद्यपि त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको विद्यमान जुन असमाजदार थियो त्यो असमाजदारी हटाउने एजेन्डा मात्रै प्राथमिकता, सायद अरू एजेन्डाहरू प्रवेश गरेन। मलाई के लाग्छ भने चीनमा अहिले प्रधानमन्त्री ओली जुन भ्रमण गर्दै हुनुहुन्छ यो एजेन्डामाथि नेपालको के भन्दाखेरि पूर्णता समर्थन छ, हामी त्यसको प्रतीक्षा छौँ। हामी तिनटै मुलुक मिलेर खास गरेर नेपालको प्राकृतिक सम्पदा, हाइड्रो रिसोर्सेस लगायतका सम्पदा, त्यस पछाडि चिनिया पुँजी र प्रविधि, भारतीय बजार, यी तिनटै कुराकानीलाई इन्टिग्रेट गरियो भने तिनटै मुलुकको हित गर्न सकिन्छ, सबै तिनटै मुलुकलाई विन विन सिचुएसन ल्याउन सकिन्छ र नेपालमा चाहिँ भारत र चीन चाहिँ आफ्ना प्रभाव विस्तारको निम्ति कम्पिटिसन गर्दैनन् है भन्ने सन्देश पनि दिन सकिन्छ। नेपालले त्यो कमिटमेन्ट गर्न सकिन्छ।
तर कुन रिसोर्स कसले लिने भन्नेमा फेरि झगडा छ।
अब त्यसमा त्यो टेक्निकल पाटो होइन त्यो मिलाउन सकिन्छ, त्यो मिलाउन नसकिन, तर मूल राजनैतिक प्रस्तावनामा तपाईँ ठिक ठाउँमा उभिनुभयो भने मलाई लाग्छ कि ढिलो चाँडो हामी यो एजेन्डालाई कार्यान्वयन गर्न सक्छौँ। भारत आफैमा होइन नेपालका साथ
यसका लागि त नेपाल सरकार पनि स्पष्ट हुनु पर्यो, कम्तीमा प्रमुख राजनैतिक दलहरू।
स्पष्ट हुनुपर्छ, स्पष्ट। यस मलाई लाग्दैन कि नेपाली राजनैतिक दलहरूमा अहिले एउटा रियलाइजेसन छ, सबै यो या ऊ विचारधाराको हिसाबले म भन्दिनँ, सबै नेपाली राजनैतिक दलहरू के एउटा कमन कन्क्लुजनमा आएका छन् भने नेपालको भावी भविष्य भनेको चीन र भारत दुईटै मुलुकलाई प्राथमिकतामा राखेर उनीहरूको विकासबाट नेपालमा लाभ लिनुपर्छ। त्यो लाभ लिने आधार भनेको के हो भने हामीले दुईटै मुलुकसँग सुमधुर सम्बन्ध, असल छिमेकीको सम्बन्ध बनाएर नै त्यो काम गर्न सकिन्छ, उनीहरूका जायज कन्सर्नहरूलाई एड्रेस गरेर नै त्यो लाभ लिन सकिन्छ भन्ने रियलाइजेसन नेपाली राजनैतिक शक्तिहरू आएका छन्। हिजोको जस्तो विचारधाराले आफ्ना फरेन पोलिसीलाई होइन गाइड गरिरहेका छैनन्, चाहे त्यो मधेसी दलहरू हुन्, चाहे त्यो नेपाली कङ्ग्रेस हो, नेकपा एमाले होस् या माओवादी, यी तिनटै दल यो ठाउँमा चाहिँ आएका छन्।
एक चीन नीति नेपालले जो लिनुपर्ने लिइरहेको छ, यसप्रति त कुनै अहिले पछिल्ला वर्षहरूमा दिनहरूमा आशंका शङ्का त केही छैन।
मलाई नेपालले एक चीनसँगका सम्बन्धमा होइन सर्वाधिक होइन
पेचिलो
ठुलो कमिट गरेको होइन, त्यसलाई चीनलाई आश्वस्त बनाउँदै ल्याएको र त्यसप्रति आफ्नो कमिटमेन्टलाई पुरा गर्दै लिएर आएको भनेको एक चीन नीति हो। एक चीन नीतिभित्र चीन चाहिँ टिबेटको अखण्ड त्यो अभिन्न भूभाग हो र हामी त्यससँग दखलन्दाजी गर्ने खालको कुनै गतिविधि आफ्नो भूभागमा हुन दिँदैनौँ। चीनको जुन यो कोर इन्ट्रेस्ट हो त्यो कोर इन्ट्रेस्टप्रति हामी संवेदनशील छौँ र हामी आफ्नो बुताबाट होइन सहयोग गर्न तयार छौँ, त्यही भन्नुभएको छ होइन।
योपल्ट पनि प्रधानमन्त्री गएर त्यही भन्ने हो जो विगतमा भएको थियो।
त्यसले गर्दा खालि कहाँ चाहिँ समस्या छ जस्तो लाग्छ भन्दाखेरि हिजो मैले भनिराखेको नेपालको जुन परिस्थिति थियो त्यो परिस्थितिको कारणले गर्दाखेरि कता कता हामीले ती मान्यताप्रतिको आफ्नो होइन कमिटमेन्टलाई पुरा गर्ने, आन्तरिक सुरक्षा होइन प्रत्याभूति दिने कुरा, त्यो क्यापेबिलिटी बिल्डिङ गर्ने कुरा चाहिँ कता कता हामी होइन कमजोर रहेका हुन सक्छौँ। सायद चिनियाहरूको चासो पनि त्यो होला कि तिमीहरू कम्तीमा त्यो नीतिप्रति तिमीहरूको कमिटमेन्टलाई होइन जे गर्दै आउनुभएको छ त्यसको निम्ति चिनियाहरूले सधैँभरि प्रशंसा पनि गरेका छन्। साथसाथै उनीहरूको अपेक्षा के पनि हुनसक्छ भने यो क्यापेबिलिटी चाहिँ बिल्डिङ गर्दै इफेक्टिभली तपाईँहरू चेकअप गरिदिनुहोस्, सायद यसो भन्न सक्छ। उनीहरूको नबने पनि त्यो अभ्यन्तरमा त्यो आवाज चिनियाहरूसँग छ।
अब सारमा यो प्रधानमन्त्रीको चीन भ्रमणबाट नेपाल र नेपालीले अपेक्षा गर्दै के सारमा
सारमा त मैले अघि नै भनिहालेँ, नेपाल चीन सम्बन्धका अघि मैले भनेका एजेन्डाहरू त्यो पारबन्द सन्धिलाई अगाडि बढाउने हो, इन्धन आपूर्तिलाई अगाडि बढाउने हो, चिनिया लगानीलाई नेपालभित्र भित्र्याउनको निम्ति केही उनीहरूका आशंका छन्, ती आशंकालाई दूर गरेर ती आधारहरूलाई होइन त्यो कमिटमेन्टलाई हाम्रो नेपालले चाहिँ कमिटमेन्ट गरेर त्यो विश्वासिलो एउटा वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ। अर्को चौथो कुरोकानीहरू भनेको यो त्रिदेशीय साझेदारीको जुन अवधारणा छ त्यो अवधारणाप्रति नेपाल हार्दिक समर्थन गर्छ, उत्सुकतापूर्वक त्यसको मेटलाइजेसन होस् भन्ने चाहिँ मामिलामा प्रतीक्षारत छ भनेर त्यो सन्देश दिनुपर्छ जस्तो लाग्छ मलाई।
साझेदारी। हस्त, धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो चीनका लागि पूर्व राजदूत टङ्क कार्की। प्रधानमन्त्रीले आजदेखि गर्दै गरेको चीनको साताव्यापी भ्रमण, नेपाल चीन सम्बन्धका अरू पाटाबारे पनि आज हामीले कुराकानी गऱ्यौँ। कुराकानी अहिलेलाई यति नै। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।